छानो छाउनी हो कि होइन? भत्किसक्यो घरको छानो छाउनी हो कि होइन? छिमेकीले पर्खाल मिचे लाउने हो कि होइन? छिमेकीले पर्खाल मिचे लाउने हो कि होइन? झ्याउकी रिझै बेतालामा कराइसक्यौँ धेरै, झ्याउकी रिझै बेतालामा कराइसक्यौँ धेरै, एउटै स्वरमा राष्ट्रियता गाउने हो कि होइन? एउटै स्वरमा राष्ट्रियता गाउने हो कि होइन? कार्यक्रम सञ्चालकज्यू, राष्ट्रवादी केन्द्र नेपालको यो वृहत विरोध सभामा उपस्थित आदरणीय आमा बुवा, दाजुभाइ दिदीबहिनीहरू, राष्ट्रवादी केन्द्र नेपाल काठमाडौँ उपत्यका लगायत देशैभरिबाट यो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण अभियन्ताहरू, सुरक्षाकर्मी मित्रहरू, पत्रकार साथीहरू र हाम्रो यो माइक्रोफोनलाई सुनेर बसिरहनुभएका यो काठमाडौँ माइतीघर निवासी आमा बुवा, दाजुभाइ दिदीबहिनीहरूमा राष्ट्रवादी केन्द्र नेपालको तर्फबाट एवं मेरो व्यक्तिगत तर्फबाट स्वीकार्नुहोस् राष्ट्रवादी अभिवादन, नमस्कार। आज 1872 जो हाम्रो सुगौली सन्धिपछि नेपालले एउटा नेपालको राष्ट्रियता निकै ठुलो आकारमा चोइटिन पुग्यो। त्यस पछाडि अहिलेसम्मका जति सरकारहरू बने, जति राजा महाराजाहरू आए, जतिले शासन गरे, प्रत्येकले किस्ता किस्तामा नेपालको राष्ट्रियता बेचे, नेपालको राष्ट्रियतालाई राजनीति गर्ने माध्यम बनाए, नेपालको राष्ट्रियता राष्ट्रवाद उठाएर कालापानीका कुरा उठाउँदै, लिपुलेखका कुरा उठाउँदै, सुस्ताका कुरा उठाउँदै, भारतसँग सुरुङ युद्ध गर्ने कुरा उठाउँदै पटक पटक सत्तामा गए। तर सत्तामा गएर कुर्सीमा बसेपछि राष्ट्रियता पनि बिर्से, लिपुलेख पनि बिर्से, सुस्ता पनि बिर्से, नेपाली जनताको जनजीवन पनि बिर्से। यही कुरालाई मध्यनजर गरेर राष्ट्रवादी केन्द्र नेपाल कुनै राजनीतिक दल बनेर होइन, कुनै एउटा एनजिओ आइएनजिओ बनेर होइन, नेपालको राष्ट्रिय झण्डा र ओमको झण्डा बोकेर अब अन्तिम पटक राष्ट्रिय स्वाधीनताको आन्दोलनको नेतृत्व गर्नुपर्छ भन्ने सोचसहित विगत 3.5 वर्षदेखि निरन्तर निरन्तर अभियान गर्दै आइरहेको एउटा स्वतन्त्र अभियान राष्ट्रवादी केन्द्र नेपाल हो। आदरणीय सुरक्षाकर्मी साथीहरू, तपाईहरुलाई म सुरुमै अघि नै पनि मैले आएर जानकारी गराएको थिएँ। हामीले औपचारिक रूपले राष्ट्रवादी केन्द्र नेपालले 1:30 बजेदेखि कोण सभा गर्ने भनेको थियो। त्यो कार्यक्रममा अरू धेरै सङ्घ संस्थाका कार्यक्रमहरू थिए, अरू अन्य कुनै भातृ सङ्गठनहरूका कार्यक्रमहरू पनि थिए। ती कुनै सङ्घ सङ्गठनहरूसँग, भातृ सङ्गठनहरूसँग राष्ट्रवादी केन्द्र नेपालको कुनै पनि सम्बन्ध औपचारिक र अनौपचारिक कुनै पनि हिसाबले नरहेको कुरा म तपाईँहरूमा स्पष्ट पार्न चाहन्छु। र सुरक्षाकर्मी मित्रहरू, हाम्रो एकजना गोपाल बस्नेत, राष्ट्रवादी केन्द्र नेपाल कलङ्की वडा नम्बर 14 मा काठमाडौँ महानगरपालिका वडा नम्बर 14 को प्रमुख गोपाल बस्नेतलाई तपाईहरुले यहाँ अन्य कुनै संगठनको नामधारी मानेर तपाईहरुले पक्रेर लानु भएको छ। यही मञ्चबाट म तपाईहरुलाई आग्रह गर्न चाहन्छु, उहाँलाई ससम्मान, सकुशल, ससम्मान फिर्ता गर्न म सुरक्षाकर्मी साथीहरूलाई आग्रह गर्न चाहन्छु। नेपालको इतिहासमा एउटा मात्रै संगठन जसले खुल्ला मञ्चमा भोक हडताल बसेर बुद्ध जन्मेको देशबाट शान्तिपूर्ण आन्दोलन गर्नुपर्छ भनेर नेपालको विश्वविद्यालयबाट 75 जिल्लाका डिग्री पिएचडी गरेका युवाहरू सहित 12 जना युवा युवतीहरू भोक हडताल बसेर सुरु गरेको एउटा मात्रै त्यस्तो राजनीतिक शक्ति हो। यो बुद्ध जन्मेको देशबाट धेरैले हिंसाको राजनीति गरे। नेपाल कम्युनिस्ट पार्टी अहिलेको एमाले झापाबाट विद्रोह गरेर मान्छे काटेर सुरु गर्यो। त्यसै गरी अन्य पार्टीहरूको इतिहास पनि हिंसात्मक आन्दोलनबाट सुरु भयो। राष्ट्रवादी केन्द्र नेपाल मात्रै त्यस्तो एउटा राजनीतिक शक्ति हो जसले खुल्ला मञ्चमा भोक हडताल बसेर शान्तिपूर्ण रूपमा बुद्ध जन्मेको देशबाट राष्ट्रवादी आन्दोलन, राष्ट्रवादी क्रान्तिको उद्घोष गरेको छ। आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, आज हाम्रो नेपाल दुखेको छ। हाम्रो शरीरको एउटा औँला चोडिँदा, औँलामा चोट लाग्दा हामीलाई दुख्छ। त्यसै गरी नेपालको आधिकारिक हिसाबले, अनौपचारिक हिसाबले 2018 सालदेखि आदि भारतले कब्जा जमाउँदै आएको कालापानीलाई गत शनिबार 16 गते आफ्नो नयाँ सार्वजनिक गरेको नक्सामा राख्यो। हरेक नेपालीलाई चित्त दुख्यो। चित्त दुखिसकेपछि हामीले आफ्ना चित्त दुखाइहरू पोख्नका निमित्त विभिन्न फोरमहरू प्रयोग गऱ्यौँ। अहिलेलाई हामीले भनेका छौँ, यो बेला सरकारको विरोध गर्ने बेला होइन। हामीलाई सरकार भनेको राज्यको अभिभावक हो। चाहे कालोले चलाऊ, चाहे गोरोले चलाऊ, चाहे काङ्ग्रेसले चलाऊ, चाहे कम्युनिस्टले चलाऊ, तिमीहरूले यो राष्ट्रिय स्वाधीनताको आन्दोलनको नेतृत्व गर। राष्ट्रिय स्वाधीनता बचाउनका निमित्त हरेक नेपालीलाई आह्वान गर, हरेक सङ्घ सङ्गठनलाई बोलाऊ, सर्वपक्षीय छलफल गर। नेपालमा धेरै विज्ञहरू हुनुहुन्छ। दुःखको कुरा यहाँ गत एउटा हेर्नलाल श्रेष्ठ आदरणीय परराष्ट्र विज्ञ बोलेर जानुभयो, अर्को डाक्टर बुद्धिनारायण श्रेष्ठज्यू, यस्ता यस्ता विज्ञहरूको त संरक्षण गर्न सकेको छैन। तर हामीलाई शङ्का, ठुलो शङ्का छ यो सरकारप्रति। नेपालका परराष्ट्र विज्ञहरू, जलस्रोत विज्ञहरू, भू जमिन विज्ञहरू, सिमाना विज्ञहरूलाई त नेपाल सरकारले बचाउन सकेको छैन, नेपाल सरकारले संरक्षण गर्न सकेको छैन। त्यही भएर नेपालीहरूलाई त्यति धेरै आशा छैन। त्यही भएर हामीले यो सिंहदरबारप्रति हामीले शङ्का गरेका छौँ। हिजो बेलुका मात्रै एउटा सर्वपक्षीय मिटिङ बस्यो रे, सर्वदलीय बैठक बस्यो रे। त्यही सर्वपक्षीय बैठकमा 2052 सालमा महाकालीमा हस्ताक्षर गर्ने नेताहरूले बोल्दै हुनुहुन्थ्यो, कालापानी हाम्रै हो, हामीलाई खुसी लागेको छ। हिजो त्यही आन्दोलनमा कोशी गण्डकी बेच्नेहरू, कोशी गण्डकी बेचेर नेपाललाई फाइदा हुन्छ भन्ने नेताहरूले लिम्पियाधुरा हाम्रै भन्नुभयो, हामीलाई खुसी लागेको छ। महाकाली सन्धिबाट अरबौं अरब नेपाललाई फाइदा हुन्छ भन्नेहरू लिपुलेख लिम्पियाधुरा कालापानी हाम्रै हो भन्दै टेलिभिजनमा अन्तर्वार्ता दिँदै हुनुहुन्थ्यो, हामीलाई खुसी लाग्यो। तिमीहरूको बोली कतिन्जेल ठिक छ, हामीले भनेका छौँ बोलीमा अडान राख। सरकार भनेको अस्थायी हो, सरकार तिमीहरूको अस्थायी हो, धेरै इलेक्सन गर्न सक्छौ। भोलि जसले जनमत बटुल्छ, जसले एजेन्डा बटुल्छ त्यसको सरकार हुन्छ, जसले वैधानिक ढङ्गले राज्य सत्ता कब्जा गर्छ उसैको सरकार हुन्छ। यो देश स्थायी हो, यो जमिन स्थायी हो। त्यो भएर यो स्थायी जमिनमाथि खबरदार राजनीति गर्ने काम नगर भन्ने एउटा दबाब दिनका निमित्त राष्ट्रवादी केन्द्र नेपालले यो त्यो फिल्म होइन, यो टेलर मात्रै हो। हामीले त यो 15 मिनटमा, यो त एक दिनको तयारीमा सामान्य हामीले टेलर देखाएका छौँ। तिमीहरूलाई अब 3-4 महिना हामीले समय दिन्छौँ। हामी प्रत्येक वडामा आउँछौँ, प्रत्येक टोलमा आउँछौँ, प्रत्येक सुरक्षाकर्मीका क्याम्पहरूमा आउँछौँ, हाम्रो पर्चा लिएर आउँछौँ र हामी सबैलाई अपिल गर्छौँ, यदि यो राष्ट्रिय स्वाधीनताको आन्दोलनको नेतृत्व गर्न, यदि यो राष्ट्रिय स्वाधीनताको रक्षा गर्न, यदि यो राष्ट्रिय अखण्डताको रक्षा गर्नका निमित्त यी नेपाली अनुहारका विदेशी एजेन्टहरू असमर्थ भयो भने, यदि नेपाली अनुहारका विदेशी एजेन्टहरू पुरानै ढर्रामा अगाडि बढे भने अन्तिम पटक राष्ट्रिय स्वाधीनताको आन्दोलनको नेतृत्व गर्नका निमित्त राष्ट्रवादी केन्द्र अगाडि आउनेछ। तपाईहरु सबैलाई हामीले अपिल गर्न चाहन्छौँ। र तपाईहरुलाई आज राष्ट्रियता भन्ने कुरा जमिन मात्रै होइन, हामीले यो कुरा बुझ्नुपर्छ। यो 21औं शताब्दी हो। 21औं शताब्दीमा कुनै पनि देशको राष्ट्रियता ध्वस्त बनाउनका निमित्त त्यो देशको धर्म, त्यो देशको संस्कृति, त्यो देशको शिक्षा प्रणाली, त्यो देशका नागरिकहरूको मनोविज्ञानमाथि निकै ठुलो चोटिलो प्रहार हुन्छ। आज हामी वर्दीधारी सिपाहीहरू पनि यहाँ अगाडि हुनुहुन्छ, वर्दी नलागेका सिपाहीहरू पनि हामी यहाँ पछाडि छौँ। आज हामीलाई पेट पोलेको छ। आज हाम्रा सन्तानलाई यो देशभित्र सुरक्षित गर्न सकेका छैनौँ। दिनको 2000मा यो माइतीघरमा मैले भाषण गर्दै गर्दा आज मात्रै 3000 जनाले पासपोर्ट बनाए। नेपालका युवाहरूलाई बेचेर, नेपालका युवतीहरूलाई विदेशमा बेचेर शासन चलाउनेका विरुद्धमा आन्दोलन सुरु भइसक्यो। हामीले तयारी गरिरहेका छौँ। तेस्रो कुरा, आज नेपालको राष्ट्रियता निकै ढङ्गले कमजोर भएको छ। राष्ट्रियता भन्ने बित्तिकै जमिन, आज जमिनमाथि यसरी हमला भएको छ। जनसङ्ख्या बल र बुद्धि भएका क्रिम मेन पावरलाई विदेशमा पठाइएको छ। तेस्रो कुरा, नेपालको इतिहासलाई तोडमोड गर्न खोजिएको छ। यो देशको जसले एकता गर्यो, उसको शालिग भत्काउने पार्टीका मान्छेहरू यो देशको सरकारको नेतृत्व गरेका छन्। खबरदार, खबरदार, नेपालको एकीकता एकता गरेर यो देशलाई जसले एकताको सूत्रमा बाँध्यो, जसले यो देशलाई आज संयुक्त राष्ट्रमा दर्ता गरे राजा महेन्द्रले, उनका शालिग भत्काउन तिमीहरूलाई छुट छैन। खबरदार, राष्ट्रवादी केन्द्र नेपालले यही कुरा भनेको छ। तिमीहरूलाई हाम्रो इतिहास तोडमोड गर्ने अधिकार छैन। हो, हाम्रो यहाँ केही आन्तरिक कुराहरू मिलाउन पर्ने छ, हाम्रो इतिहासमा केही कुरा सच्याउन पर्ने छ, केही कुरा फेरबदल गर्न पर्ने छ, त्यो हामीले बसेर गर्छौँ। कोही यहाँ अमेरिकी एनजिओ, युरोपियन एनजिओ दर खाएकाले आएर नेपालको इतिहास सच्याउन कसैले भन्छ भने खबरदार, त्यसको झोला कसैले बोक्छ भने त्यसलाई पनि खबरदार हामी चेतावनी दिन चाहन्छौँ। चौथो कुरा, आज नेपालको धर्म संस्कृति जो राष्ट्रियताको अभिन्न अङ्ग हो, आज नेपालको धर्म संस्कृतिमाथि पनि त्यसै गरी आँखा गाडेका छन्। आज पशु भन्न लाज लाग्छ, नेपालको पशुपतिमा गएर आशीर्वाद दिन अप्ठ्यारो मान्ने केपी ओलीलाई नुन आएर आशीर्वाद दिन परेको छ। यो दुःखका साथ भन्नुपर्छ, हामीले उहाँलाई उहाँको त्यो धार्मिक नास्तिक बौद्धिक 95% ओमकार परिवार भएको देशमा बसेर देशको शासन गरेर त्यो नास्तिक विचारप्रति हामी हार्दिक श्रद्धाञ्जली दिन चाहन्छौँ। तपाईँहरूलाई हामीले भनेका छौँ, हामीले सबै धर्म संस्कृतिको चाहिँ सम्मान गरेका छौँ। कसैलाई हिजो राजाको पालादेखि हामी राजावादी फेरि आधिकारिक होइन, हामी हिजो नेपालमा धार्मिक सहिष्णु भएको देश हो, हामीले कुनै धर्मलाई त्यस्तो निषेध गरेनौँ, हामीले अहिले पनि गरेनौँ। यदि यही हाम्रो हिन्दू वैदिक सनातन हिन्दू बुद्धिस्ट किराँती र यो नेवारी जो रञ्जना लिपिदेखि लिएर सबै हाम्रो पुरातात्विक इतिहासमाथि यदि कुनै विदेशी एजेन्टहरूले धावा बोल्छ भने यो राष्ट्रिय स्वाधीनताको आन्दोलनभित्र पर्नेछ। राष्ट्रवादी केन्द्र नेपालले त्यसको अगुवाई गर्नेछ। तपाईँहरूलाई हामीले यो कुरा विश्वास दिलाउन चाहन्छौँ। र युवा साथीहरू, तपाईँहरू यहाँ जुनसुकै दलमा आबद्ध भए, राष्ट्रवादी केन्द्र नेपाल बाहेकको जुनसुकै दलमा आबद्ध भएका युवाहरू हुनुहुन्छ भने पनि आउनुहोस्। अब राजनीतिक पार्टी बनेर होइन, यो देशमा काङ्ग्रेस पार्टी पुरानो पार्टी भनिन्छ, त्योभन्दा पुरानो पार्टी नेपाल प्रजा परिषद हो। त्यो काङ्ग्रेस पार्टी 2004 सालमा स्थापना भएको हो। नेपाल कम्युनिस्ट पार्टी 6 सालमा स्थापना भएको हो। त्योभन्दा हजारौँ वर्ष पहिला पहिला नेपालको इतिहास थियो, नेपालको अस्तित्व थियो। यदि नेपालको राष्ट्रियता बचेन भने, राष्ट्रिय स्वाधीनता बचेन भने, राष्ट्रिय अखण्डतामाथि कसैले गिद्धे नजर लगायो भने तपाईँका पार्टीको काम छैन। त्यही भएर राष्ट्रवादी केन्द्र नेपालले सबै राजनीतिक पार्टीमा लागेका व्यक्तिहरूलाई समेट्नका निमित्त राष्ट्रिय झण्डा, सबै धार्मिक सम्प्रदायमा लागेका व्यक्तिहरूलाई समेट्नका निमित्त ओमको झण्डा बोकेर राष्ट्रिय स्वाधीनताको, राष्ट्रवादी आन्दोलनको, राष्ट्रिय मुक्तिको आन्दोलनको नेतृत्व गरेको छ। तपाईँहरूलाई आज हाम्रो यो छोटो आकस्मिक कोण सभा भयो, जे जति राष्ट्रवादी केन्द्र नेपालको कार्यक्रम आयो, यो छोटो समयको आग्रह अनुरोधलाई स्वीकारेर यो माइतीघर मण्डलासम्म आइदिनु भयो। सम्पूर्ण आदरणीय पत्रकार साथीहरू, सुरक्षाकर्मी मित्रहरू, राष्ट्रवादी केन्द्र नेपालको यो उपत्यकाभरि लगायत देशैभरिबाट आउनुभएका अभियन्ता साथीहरू, सबैलाई राष्ट्रवादी केन्द्र नेपालको यो आयोजक समितिको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्दै तपाईँ सबैलाई अब हामी आगामी फागुन 24 गते, फागुन 24 गतेका निमित्त यो आन्दोलन एकचोटि हामीले बाहिर आउँदैछौँ। यति मात्रै होइन, यो हामी भक्तपुर, काठमाडौँ, ललितपुर लगायतका 5वटै नाकाबाट हरेकको हातमा राष्ट्रिय झण्डा, ओमको झण्डा बोकेर सही नेपालको राष्ट्रियताको संरक्षण गर, नेपालको सिमानालाई खबरदारी संरक्षण गर र नेपाललाई वैदिक सनातन हिन्दू राष्ट्र कायम गर, शिक्षा स्वास्थ्य निशुल्क गर भनेर हामी एउटा राष्ट्रिय स्वाधीनताको आन्दोलनको अगुवाई गर्न फागुन 24 गते शनिबार आउँदैछौँ। तपाईँ सबैलाई यो आजको कार्यक्रमदेखि निम्ता गर्दै जे जति यो कार्यक्रमलाई साथ दिनुभयो, सहयोग गर्नुभयो र यसलाई मिडियाबाजी गर्ने सम्पूर्ण पत्रकार साथीहरूलाई हार्दिक धन्यवाद दिँदै यो आजको कोण सभा कार्यक्रम यही समापन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद, नमस्कार, जय राष्ट्रवाद।